सम्पूर्णमा नमस्ते। आज पनि नेप्से नाउमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम सिडिएससीको करेन्ट इस्यु अपडेटको बारेमा जानकारी दिन चाहन्छु। Trade tower limited reserve foreign इम्प्लोइमेन्टमा आजसम्म 56,382 जनाले चाहिँ अप्लाई गरिसक्नु भएको छ। अब चाहिँ हामी नेप्सेको समरीमा जाँदैछौँ। नेप्से आज 3.44 अङ्कले घटेर 0.13%ले घटेर 2680.39 अङ्कमा आइपुगेको छ। त्यस्तै गरी आज 118वटा कम्पनी बढेको छ भने 128वटा कम्पनी घटेको छ। त्यस्तै गरी आज टप 5 टप गेनर्स कम्पनीमा एनएमआइसी 10%ले बढेको छ, क्रेस्ट 10%ले बढेको छ, ओएमपिएल 10%ले बढेको छ, युएसएचइसी 9.84%ले बढेको छ भने एसएमबी 9.40%, 04 04%ले बढेको छ। त्यस्तै गरी टप 5 टप लुजर्स कम्पनीमा डब्लुएनएलबी 10%ले घटेको छ, आरएफपिएल 7.55%ले घटेको छ, बिडिसी 6.15%ले घटेको छ, एसएपिडिबिएल 5.96%ले घटेको छ, बिएचपिएल 5.89%ले घटेको छ। त्यस्तै गरी टप 5 टप टर्नओभरमा एसएचपिसी, एनजिपिएल, राधी, एनआरएन र एपिआई रहेको छ भने टप 5 टप भोल्युममा एनजिपिएल, एपिआई, एचआइडिसिएलपी, एसएचपिसी र एएचपिसी रहेको छ। त्यस्तै गरी टप 5 टप ट्रान्जेक्सनमा एपिआई, एनजिपिएल, रिडी, राधी र एसएचपिसी रहेको छ। त्यस्तै गरी आजको मार्केट समरीमा आज टोटल टर्नओभर चाहिँ 9 अर्ब 24 करोड 55 लाख 83,315.99 भएको छ भने टोटल ट्रेडेड सेयरमा 2 करोड 19 लाख 5,311 भएको छ। त्यस्तै गरी टोटल ट्रान्जेक्सनमा 81,985, टोटल स्क्रिप ट्रेडेडमा 322 र टोटल मार्केट क्यापिटलाइजेसन आजसम्म 43 खर्ब 57 अर्ब 13 करोड 27 लाख 82,195.24 भएको छ भने total float market capitalisation rupees 14 खर्ब 51 अर्ब 57 करोड 94 लाख 45,140.77 भएको छ। त्यस्तै गरी नेप्सेलाई आज चार्ट मार्फत हेर्दाखेरि नेप्से आज बोलिङ्गर ब्यान्डको लोयर ब्यान्डमा नै क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी पिभोट टेबललाई हेर्दाखेरि पीभन्दा पनि तल नै बजार रहेको देख्न सकिन्छ। त्यस्तै गरी मुभिङ एभरेजबाट हेर्दाखेरि 200को एमए भन्दा पनि तल नै क्लोजिङ दिएको देख्न सकिन्छ। त्यस्तै गरी इचिमोको क्लाउडले बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सुपर ट्रेन्डले नै बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी सारले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी एमए क्रसले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको छ। तर आज चाहिँ रेडले ग्रिनलाई क्रस गर्न खोजेको हो कि क्रस गरेको देख्न सकिन्छ। त्यस्तै गरी 926को इएमएबाट हेर्दाखेरि यसले पनि बेरिसलाई नै कन्टिन्युटी दिइरहेको देख्न सकिन्छ। त्यस्तै गरी म्याक्डीबाट हेर्दाखेरि म्याक्डीले पनि बजारलाई बेरिस नै कन्टिन्युटी दिइरहेको छ। त्यस्तै गरी हिस्टोग्रामहरू पनि जिरोभन्दा तल रेड बिस्तारै लामो लामो हुँदै गइरहेको देख्न सकिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई आज 37.22मा रहेको छ। त्यस्तै गरी एमएफआईबाट हेर्दाखेरि 31.50मा रहेको छ र स्टोकबाट हेर्दाखेरि ओभरसोल्ड जोनमा गइसकेको छ र 1.14 र 0.93मा रहेको देख्न सकिन्छ। हस्त, यति जानकारी गराउँदै नेप्से नाउबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।